सुर्खेतको इत्राम खोलामा 4 वर्ष अघि आएको बाढीबाट पीडित भएकाहरूको अवस्था दयनीय छ। बाढी आएको 4 वर्ष पूरा हुँदा पनि पीडितले राहत पाउन सकेका छैनन्। 18 घर परिवार पाल र टहरामा जोखिम मोलेर बस्न बाध्य छन्। बालबालिका, सुत्केरी महिला, वृद्ध वृद्धा, शारीरिक रूपमा अशक्त भएकाहरू बढी प्रभावित भएका छन्। सरकारले राहत उपलब्ध गराउने आश्वासन दिए पनि अहिलेसम्म केही नपाएको पीडितहरूले गुनासो गरेका छन्। उनीहरूले आफूहरूको समस्या समाधान गर्न सरकारसँग माग गरेका छन्।
नै को कसैले गरेको छैन सर।
कसै सहयोग गरेका छैन?
एउटा नवज्योति संस्थाले पाल दिएर सहयोग गर्नुभयो, माथि पाल उ गर्ने त दिनुभयो, तल बेर्ने दिनु भएन, केही नै
आज दिनुभयो त्यहाँ तपाईँहरूको खेतबारी केही पनि छैन है?
छैन। आज र भोलि 5 वर्ष ठ्याक्क 29 गतेको हो, आज 28 भोलि 29।
के छ?
आश त गरिराखौँ के अरे, कहीँ बसोबास गर्नुहुन्छ कि भन्ने आश।
तिम्रो चोक हो, त्यही एकदम पूर्णे हाम्रो घर थियो।
हजुर हजुर
2071 साल 29 गते अनि बाढी पहिरो आएर घर लिँदै हेर्नुहोस्, खुट्टा छैन।
हजुर, खुट्टा पनि छैन है? छ।
सरकारले केही व्यवस्था गरेको छैन। प्रदेश उसले सरकारले बेच्छ तपाईँहरू सुझाइसकेका छ। अनि अब के तपाईँहरूलाई अनि घर व्यवस्था गरिन्छ भनेर भन्नुहुन्थ्यो। खोइ अब गर्छ गर्न सरकारले केही थाहै छैन हेर्नुहोस्।
कर्णाली प्रदेश सरकारले बाढी पीडितको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको छ।
पूर्ण क्षति भएका नागरिकहरूलाई पहिलो फेजमा हामीले एड्रेस गर्छौँ। त्यस पछाडि आंशिक क्षति भएका र त्योभन्दा मतलब अन्य हिसाबले क्षति भएकाहरूको पनि हामी चाहिँ लगत, हामी चाहिँ अहिलेको लगत चाहिँ हामी राख्छौँ, त्यसको अभिलेखीकरण गर्छौँ। त्यो जमिन प्राप्तिको प्रक्रियालाई अझ महत्त्व चाहिँ ज्यादा महत्त्व चाहिँ दिन्छौँ हामी। त्यसो हुँदाखेरि जमिन प्राप्तिको लागि अब एकचोटि फिल्डमा हाम्रो सचिवज्यूको एउटा टोली चाहिँ अब फिल्डमा पुग्छ।
सरकारले बाढी पीडितको समस्या समाधान गर्ने बाचा गरे पनि पीडितहरूको अवस्था दयनीय छ। तत्काल उनीहरूको समस्या समाधान गर्न राज्यले पहल गर्नु आवश्यक छ। विवश कुमार सेजुवाल, सुर्खेत।